चाहन्छु न्युज फिल्मको यो सुपर न्यू एपिसोडमा म सृष्टि छु र if you are wondering मेरो हातमा के छ यति भारी भनेर, म यहाँहरूकै इन्फर्मेसनको लागि भनिदिन चाहन्छु। मेरो हातमा रहेको छ नायिका आँचल शर्माको वेडिङ तथा रिसेप्सन कार्ड रहेको छ। न्युज फिल्मीको अफिससम्म आइपुगेको छ। केही मिडियाकर्मी साथीहरू र केही सेलिब्रेटीको कार्डहरू हामीसँग यति बेला छ र तपाईँहरूको लागि, न्युज फिल्मीको भ्युवर्सको लागि चाहिँ आज नायिका आँचल शर्माको विवाह तथा रिसेप्सनको कार्ड कस्तो रहेको छ भन्ने कुरा आज म अनभिल गर्दैछु। र यसै क्रममा चाहिँ मसँग एकदमै धेरै कार्ड छ यहाँ र न्युज फिल्मीलाई पठाएको कार्ड म यहाँहरूलाई देखाउन चाहन्छु। र यसै क्रममा चाहिँ म हेर्दैछु, एकदमै भारी छ यो। तपाईँहरूलाई सोचिराख्नु भएकोलाई एकदम लाइट छ भनेर, तर एकदमै भारी छ यो कार्डहरू। र न्युज फिल्मीलाई पठाएको कार्ड म यहाँहरूलाई देखाउन चाहन्छु। यस्तो छ डिजाइन। फर्स्टमा यसको कलर if तपाईँहरूले नोटिस गर्नुभयो, एकदम सफ्ट एन्ड सटल छ यो कलर। र म अब चाहिँ यो कार्डभित्र नायिका आँचल शर्मा, जसले चाहिँ फागुन 12 गते आफ्नो प्रेमी उदीप श्रेष्ठसँग इङ्गेजमेन्ट गर्नुभएको थियो भने फागुन 29 गते उहाँ विवाहको तयारीमा हुनुहुन्छ र 29 गते उहाँको विवाह छ भने चैतको 1 गते रिसेप्सन छ। त्यसै गरी सङ्गीत भने उहाँले अलिक अगाडि राख्नुभएको छ 25 गते, यही फागुनको 25 गते। र हामीसँग रिसेप्सन र वेडिङको कार्ड नभएर सङ्गीतको कार्ड पनि छ र म तपाईँहरूलाई आज एक्सक्लुसिभ रूपमा रिभिल गर्दैछु न्युज फिल्मी मार्फत। र फर्स्टमा त म यो कार्ड यहाँहरूलाई देखाउन चाहन्छु र पक्कै पनि एकदमै सफ्ट एन्ड सटल कलर छ यो कार्डको। र कार्ड ओपन गर्नुभन्दा अगाडि यो रिसेप्सनको कार्ड रहेको छ र रिसेप्सनको कार्ड ओपन गर्नुभन्दा अगाडि म यहाँहरूलाई सङ्गीतको कार्ड देखाउन चाहन्छु, जुन चाहिँ एकदमै क्युटली डेकोरेट गरिएको छ। फर्स्टमा चाहिँ म त्यो देखाउन चाहन्छु। र न्युज फिल्मीलाई नै आएको कार्ड रहेको छ, यस्तो रहेको छ। यो चाहिँ आँचलजीको साइडबाट विवाह र सङ्गीतको कार्ड रहेको छ। वाइट कलरको थिम राखिएको छ। वाइट रिप्रेजेन्ट्स पिस र एकदमै राम्रो कलर छान्नु भएको रहेछ। र यसरी मार्क the date भनेर चाहिँ यसरी लेखिया छ अगाडि। र म यो तपाईँहरूकै लागि आज अनभिल गर्दैछु आँचलजीकै सङ्गीत तथा विवाहको card. So let's see what's inside. Okay, यस्तो रहेको छ, एकदम गोल्डन र वाइट थिम मिक्स गरेर चाहिँ यसरी डेकोरेट गरिएको छ। एकदम क्युट डेकोरेसन छ र पक्कै पनि यहाँहरूले देखिराख्नु भएको होला कसरी चाहिँ आँचल वेड्स उदीप भनेर यसरी लेखिया छ। गोल्डन थिम राखेर एउटा गोल्डन प्लेट छ र यसरी भित्र खोल्दा चाहिँ यहाँ सङ्गीत, ओके, फर्स्टमा सङ्गीत जुन छ फागुन 25 गते सङ्गीतको इन्भिटेसन चाहिँ यसरी फर्स्ट राखिएको छ। र त्यसै गरी चाहिँ यसरी पछाडि यसलाई फोल्ड गर्दै पल्टाउँदै लाँदा चाहिँ यता एउटा डेकोरेसन राखिएको छ, मेहेन्दीको जस्तो डेकोरेसन राखिएको छ। त्यसै गरी चाहिँ यता पछाडि रहेको छ विवाहको कार्ड। र फर्स्टमा त म यहाँहरूलाई सङ्गीतकै के के लेखिएको छ, उहाँले के प्रेजेन्ट गर्नुभएको छ आफ्नो सङ्गीतको कार्डमा, त्यो म यहाँहरूलाई देखाउन चाहन्छु। यसरी सङ्गीत सेरोमनी भनेर लेखिएको छ र Mister Uttam Prasad Dawadi and Mrs Mira Dawadi, यानि कि आँचलजीको मम्मी र बाबाको नाम यसरी माथि हाइलाइट गरेर लेखिएको छ। Would be delighted to have you for an evening of मोज मस्ती। ओके, भनेपछि उहाँको सङ्गीत सेरेमनीलाई चाहिँ मोज मस्ती भनेर लेखिएको छ भनेपछि एकदम मोज मस्ती हुनेवाला छ उहाँको सङ्गीतको दिन। फर आँचल एन्ड उदीप भनेर लेखेको छ। सन्डे the 8th of March, यानि कि फागुन 25 गते 6 PM onwards भनेपछि बेलुकाबाट स्टार्ट हुने रहेछ सङ्गीत। र यसरी चाहिँ डेकोरेट गरिएको छ र यो सङ्गीत उहाँको सङ्गीत हुँदैछ सङ्कलन हल अलाफ्ट लाउन्जमा, which is located in Thamel. र थमेलमा उहाँहरूको सङ्गीत सेरेमनी हुँदैछ भने उहाँको विवाहको, अब म विवाहको यहाँहरूलाई यो यहाँ के लेखिएको छ भन्नेतिर म फोकस लान चाहन्छु। उहाँले चाहिँ आँचलजीको विवाहको कार्ड, यो चाहिँ एक्चुअली विवाहको कार्ड हो जुन चाहिँ फागुन 29 गते उहाँको विवाह हुँदैछ। र यहाँ लेखिएको छ, हाम्री आयुष्मती सुपुत्री सुश्री आँचल दवाडी शर्माको चितवन निवासी श्रीमान प्रेम कुमार श्रेष्ठ तथा श्रीमती गोमा देवी श्रेष्ठका आयुष्मान सुपुत्र श्री डाक्टर उदीप श्रेष्ठका साथ सुसम्पन्न हुने शुभ विवाहको शुभ अवसरमा उपस्थित भई नववर वधूलाई आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ भनेर लेख्नु भएको छ। प्रार्थीमा लेखेको छ श्रीमान उत्तम प्रसाद दवाडी र श्रीमती मीरा दवाडी, यानि कि आँचलजीको मम्मी बाबा। र कार्यक्रम मिति यहाँ लेखिएको छ 2076 फागुन 29 गते, समय दिवा 1:30 बजे, यानि कि दिउँसोको 1:30 बजे, स्थान पार्क भिलेज रिसोर्ट।
पार्क भिलेज रिसोर्ट भनेदेखि यो नयाँ नाम होइन, अहिलेको एकदम फिल्म इन्डस्ट्रीमा जुन जुन बिहा गरिराख्नु भएको छ हिरोइनहरूले, उहाँहरूले सबै यही भेन्यू नै चुज गर्दै हुनुहुन्छ, पार्क भिलेज रिसोर्ट, जुन चाहिँ रहेको छ बुढानीलकण्ठ काठमाडौँ। र योभन्दा अगाडि प्रियङ्का कार्कीजीले पनि आफ्नो विवाह पार्क भिलेज रिसोर्टबाटै गर्नुभएको थियो भने नायिका ऋचा शर्माले पनि उहाँको विवाह चाहिँ पार्क भिलेज रिसोर्टबाटै गर्नुभएको थियो। र त्यसै गरी दर्शनाभिलाषीमा नाम रहेको छ श्रीमान उदीप्त दवाडी, श्रीमती सृष्टि बेडारी भनेर लेखेको छ, आँचलजीको एकमात्र दाई र भाउजू। र त्यसै गरी सुश्री अपेक्षा दवाडी भनेर लेखेको छ, आँचलजीको बहिनी, एकदम प्यारी बहिनी। र सुश्री अयानश्री दवाडी भनेर लेखेको छ, आँचलजीकै भदैनी। र एवं समस्त दवाडी परिवार भनेर चाहिँ यसरी निमन्त्रणा कार्ड यसरी छापिएको छ। र पक्कै पनि यहाँहरूले देखिराख्नु भएको होला, एकदम क्युटली डेकोरेट गरिएको छ। र आँचलजीले थिम चुज गर्नुभएको छ व्हाइट एन्ड गोल्ड र गोल्डन व्हाइट कलरमा चाहिँ गोल्ड मिक्स गरिएर चाहिँ यसरी उहाँको कार्ड रेडी गरिएको छ। र योभन्दा अगाडि मैले यहाँहरूलाई सङ्गीतको कार्ड मोज मस्ती भनेर यसरी लेखिएको छ भनेर मैले यहाँहरूलाई देखाएँ र कति मोज मस्ती हुनेवाला छ भनेर त यहाँहरूले यही कार्डबाटै गेस गर्न सक्नुहुन्छ। र त्यसै गरी यो थियो आँचलजी र उदीपजीको, आँचलजीको भनौँ नायिका आँचल शर्माको सङ्गीत तथा विवाहको कार्ड, जुन चाहिँ यसरी प्रिन्ट गरिएको छ भने यहाँहरूले देखिराख्नु भएको होला पक्कै पनि फ्रेममा। र अब भने चाहिँ ढिला नगरिकन म यहाँहरूलाई देखाउन जाँदैछु रिसेप्सन, मेन रिसेप्सन कार्ड। र रिसेप्सन कार्ड कस्तो रहेको छ भन्दा चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। रिसेप्सन कार्ड फर्स्टमा यस्तो छ र यो कलर पनि एकदमै लाइट छ, अफ वाइट कलर छ र एकदमै यो पनि एकदमै सफ्ट एन्ड सफ्टल राखेको छ यो कलर पनि। र हो भने म ओपन गर्न जाँदैछु यो रिसेप्सनको कार्ड। सो यो कार्ड चाहिँ उहाँहरूले इन्डियाबाटै उहाँहरूले चुज गरेर यो कार्ड कस्तो बन्छ भन्दा चाहिँ उहाँहरू चाहिँ इन्डिया गएर चाहिँ चुज गरेर ल्याउनु भएको कार्ड हो यो। र यसरी अगाडि उहाँहरूले गेस्टको नाम चाहिँ यसरी व्हाइट कलर राखेर चाहिँ यसरी एकदम देखिने गरेर यसरी छपाउनु भएको छ। र माथि आदिप, ह्यासट्याग आदिप, ह्यासट्याग आदिप भन्ने बित्तिकै यो न्यू त होइन यहाँहरूको लागि, पक्कै पनि आँचलजीको इङ्गेजमेन्ट जुन भएको थियो इम्पेरियल ब्याङ्क्वेट चाबेलबाट, त्यहाँबाटै एकदम ह्यासट्याग आदिप चाहिँ अलरेडी पपुलर भइसकेको छ। र त्यसै गरी उदीप वेड्स आँचल भनेर यसरी लेखिएको छ। र यो चाहिँ उदीपजी र आँचलजीकै साइड, बोथ उहाँहरूको साइडबाट चाहिँ छापिएको यो कार्ड रहेको छ। र यो कार्ड कस्तो छ अब म यहाँहरूलाई अनभिल गराउँदैछु, यहाँहरूलाई देखाउँदैछु। र यस एकदमै गोल्डन, यहाँ पनि गोल्डन छ। अगाडिको कार्डमा व्हाइट एन्ड गोल्ड थियो भने अहिलेको कार्डमा यसरी देख्न सक्नुहुन्छ, यहाँ पनि गोल्डन थिम राखिएको छ। र यसरी गणेशको सानो स्टिकर पनि टाँसेको छ। पक्कै पनि उहाँहरूले एकदम गणेशजीलाई मान्नुहुन्छ भन्ने पनि यहाँबाट थाहा हुन्छ। त्यसै गरी यहाँ मेन सबै कार्डमा हुने, फर्स्ट कार्ड खोल्ने बित्तिकै हुने मेन मन्त्र भनेको यहाँ अगाडि छ। र यो मन्त्र पनि म पढ्न जाँदैछु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। सो अनि त्यस पछाडि मिस मायादेवी श्रेष्ठ यानि कि उदीपजीको हजुरआमा हुनुहुन्छ, उहाँको नाम अगाडिपट्टि लेखिएको छ, जो चाहिँ 93 इयर्सको हुनुहुन्छ, 92 93 इयर्सको भनेर उहाँले नै भन्नुभएको थियो। र यसरी Miss Mayadevi Shrestha cordially invites you to grace the auspicious occasion of wedding ceremony of her grandson यानि कि उदीपजी, Doctor Udip Shrestha, son of Mr. Prem Kumar Shrestha and Mrs. Goma Devi Shrestha, with Miss Aanchal Sharma Dawadi, daughter of Mr. Uttam Prasad Dawadi and Mrs. Mira Dawadi, with best compliments भनेर यसरी छापिएको छ। र एकदमै राम्रोसँग लेखिएको छ। उहाँहरूको नाम चाहिँ गोल्डन कलरको थिम राखेर लेखिएको छ, गोल्डनमा प्रिन्ट गरेको छ। र त्यसै गरी यता यो चाहिँ उदीपजी र आँचलजीको साइडबाट चाहिँ यो कार्ड हो रिसेप्सनको लागि। र यहाँ चाहिँ उदीपजीकै परिवारको नाम लेखिएको छ, कल्याणी श्रेष्ठ, मिस्टर सिद्ध कुमार, मिसेस शोभा नेत्र श्रेष्ठ, त्यसै गरी उत्सव, मिसेस कञ्चन जोशी श्रेष्ठ, मिस्टर प्रथम श्रेष्ठ, मिस प्रार्थना श्रेष्ठ एन्ड श्रेष्ठ फ्यामिली भनेर चाहिँ यसरी उहाँहरूले लेख्नुभएको छ। र त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ रिसेप्सन भनेर ठुलो अक्षरमा लेखिएको छ। र Miss Mayadevi Shrestha and Mr. Prem Kumar Shrestha and Mrs. Goma Devi Shrestha request your blessings and the pleasure of your company at the reception to honor the nearly Newly married couple Udip and Aanchal भनेर लेखेको छ। यानि कि रिसेप्सनमा आएर चाहिँ न्युली म्यारिड कपललाई चाहिँ यहाँहरूको ब्लेसिङको खाँचो छ भनेर चाहिँ यसरी लेखिएको छ इङ्ग्लिसमा। र Udip and Aanchal on Saturday the 14th of March, यानि कि फर्स्ट अफ चैत्र, चैत्र फर्स्ट यानि कि 14th of मार्चमा यो रिसेप्सन रहेको छ 6 PM onwards। यस, यो पनि सङ्गीतको जस्तै 6 PM पछाडि, 6 बजे पछाडि नै राखेको छ साँझ। र लोकेसन लेखिएको छ at Regency Ball Room, Hyatt Regency Kathmandu भनेर लेख्नु भएको छ। बल रुम यानि कि हयातमा रहेको छ, होटल हयातमा चाहिँ उहाँहरूको रिसेप्सन पार्टी रहेको छ र जसमा चाहिँ फिल्म इन्डस्ट्रीबाट पनि धेरै सेलिब्रेटीहरू बोलाइएको छ। आँचलजीले क्लोज वान्स, आफ्नो क्लोज वान मिडियाकर्मीहरू, त्यसै गरी सेलिब्रेटीहरू बोलाउनु भएको छ यही रिसेप्सनको लागि हयातमा। र पक्कै पनि यहाँहरूलाई मैले आज यो कार्डहरू, दुइटै कार्डहरू कस्तो छ त त्यो अनभिल गरेँ, त्यो देखाइदिएँ। र यहाँहरूलाई केही इन्फर्मेसन दिनुपर्दा चाहिँ आँचलजी र उदिपजीको भेट भने अक्टोबर 31 आजभन्दा अलमोस्ट 1.5 वर्ष अगाडि भएको थियो भने उहाँहरूले अहिले आफ्नो रिलेसनसिपलाई चाहिँ विवाहमा परिणत गर्दै हुनुहुन्छ यही फागुन 29 गते। र न्युज फिल्मीको तर्फबाट पनि आँचलजी र उदिपजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु अहिलेदेखि नै। र न्युज फिल्मीको तर्फबाट पनि उहाँको रिसेप्सन अटेन्ड गर्न हामी जाँदैछौँ र रिसेप्सन एकदमै ग्रान्ड हुनेवाला छ भन्ने हामीले यो कार्ड हेरेरै अन्दाज गरिसकेका छौँ। र आँचलजीको सङ्गीत र विवाह र रिसेप्सनमा के कस्तो हुँदैछ त्यो पनि हामी यहाँहरूलाई सकेसम्म देखाउने कोसिस गर्नेछौँ। उहाँहरूको एकदमै अहिले चाहिँ उहाँहरूले आफ्नो सङ्गीतको लागि एकदमै तयारी गर्दै हुनुहुन्छ र विवाह र रिसेप्सन त्यसपछिको तयारी पनि एकदम जोरदार सहित लागिराख्नु भएको छ उहाँहरू। र हामी पनि उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छौँ। र सङ्गीत र विवाह र रिसेप्सनको जुन फुटेजहरू छ यहाँहरूलाई पनि हामी एक्सक्लुसिभ रूपमा देखाउने कोसिस गर्नेछौँ। त्यसको लागि यहाँहरूले पनि हेर्दै गर्नुहोला न्युज फिल्मी।